आज म नियमित पत्रकार सम्मेलनको रूपमा होइन, क्याबिनेट पछाडि प्रायः जसो सञ्चार मन्त्री आउँदा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आएको हो कि भन्ने पर्न सक्छ। आज 11 बजेपछि मन्त्री परिषदको बैठक थियो। मन्त्री परिषदका बैठकका निर्णयहरू त मान मिटिङ भएपछि निश्चित समयपछि सार्वजनिक हुने नै छन्। तर आज मैले तपाईहरूलाई नितान्त मेरै कारणले निम्ता गरेको हुँ र मैले सोझै माइक लिएको कारण पनि त्यही हो। नेपाल सरकारको अर्थमन्त्रीको रूपमा 2 वर्ष 6 महिना र केही दिन र सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा पनि झन्डै झन्डै 7 महिना जति मैले कार्यभार सम्हाल्ने मौका पाएँ। यो अवधिमा के कति कामहरू भए यी त बिस्तारै सार्वजनिक पनि हुँदै जानेछन् र तपाईँहरूले पनि मूल्याङ्कन, प्रेसको साथीहरूले पनि मूल्याङ्कन पनि गर्दै जानुहुनेछ। तर मैले सञ्चार मन्त्रालयको पाएको जिम्मेवारी अनपेक्षित हो मेरो लागि। म विकासको अध्येता, अभ्यासकर्ता व्यक्ति हुँ। त्यो मानेमा आम सञ्चारको भूमिका नबुझ्ने मान्छे त होइन, सूचना प्रविधिको महत्त्व नबुझ्ने मान्छे पनि होइन। विज्ञान प्रविधि बिना आधुनिक राष्ट्र निर्माण हुन सक्दैन, सूचना प्रविधि बिना 21औँ शताब्दीको समतामूलक समाज पनि निर्माण हुँदैन भन्ने पनि बुझेकै थिएँ। सूचना बिनाको निर्णयहरू कस्ता हुन्छन् र सूचनाको युगमा सूचना नपाउने मान्छे, सूचना नपाउनु र पाउनुको बिच नै असमानताको कडी हुन सक्छ भनेर अहिलेको भनेको विज्ञान प्रविधि र सूचना प्रविधि नै हो। शोषणको माध्यम पनि यो हुन सक्छ, असमानताको स्रोत पनि यो हुन सक्छ, राज्यको शासकीय प्रबन्धको समस्याको कारण पनि यो हुन सक्छ भन्ने पनि शासकीय प्रबन्धहरूमा अलिकति अध्ययन गरेको हुनाले त्यो पनि मलाई सामान्य ज्ञान थियो। तर प्राविधिक रूपमा यो मन्त्रालयको जिम्मेवारी म कुनै दिन सम्हालौँला र मैले नेपाल सरकारको प्रवक्ताको भूमिकामा पनि रहौँला भन्ने चाहिँ मेरो सोचभन्दा बाहिरको थियो। सामान्य प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीका अतिरिक्त थप त्यो कार्यभार पनि मलाई सुम्पिनुभयो, विश्वास गर्नुभयो। त्यसको लागि सामान्य प्रधानमन्त्रीज्यू समक्ष म आभार प्रकट गर्दछु। र नेपाल सरकारको प्रवक्ताको रूपमा रहिरहँदा मैले अलि ठुलो प्रेस भेला गर्ने अवस्था भएन। जुन बेला मैले यो कार्यभार सम्हालेँ त्यसको केही समयदेखि नै हामी लकडाउनको स्थितिमा पऱ्यौँ। त्यसपछि निषेधाज्ञा, कोभिडको सङ्क्रमणको जोखिम बढिरहेको, त्यसले गर्दा हामीले धेरै पत्रकार साथीहरूसँग साक्षात्कार, प्रत्यक्ष यो मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्ने क्रममा पनि प्रत्यक्ष रूपमा धेरै भेट हुन सकिएन। तर सूचना प्रविधि यस्तो छ कि जसमा प्रत्यक्ष व्यक्तिको भेट हुनु जरुरी छैन। मैले बोलेका कुरा, सरकारका निर्णयहरू र गर्नुपर्ने कुराहरूमा तपाईँहरूले कै मिडियाबाट, माध्यमबाट सबैले लिङ्क भएर रियल टाइममै जस्तो प्रसारण गर्नुभयो र यहाँ भौतिक उपस्थिति नभएको कारणले कुनै सूचना सम्प्रेषणमा कसैलाई पनि अभाव भएको जस्तो मलाई लागेन। त्यो मानेमा तपाईँहरू सबैलाई यस मन्त्रालयको प्रत्यक्ष अप्रत्यक्ष सम्पर्कमा रहनुहुने प्रेस, हाम्रो प्रेससँग सम्बन्धित सबै साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यो एउटा प्रसङ्ग मैले यहाँ जोड्न चाहेँ। सञ्चार मन्त्रालय अत्यन्त धेरै सरोकार, आम सरोकार भएको मन्त्रालय हो। सार्वजनिक निकायको रूपमा छापा माध्यम, रेडियो, टेलिभिजन लगायत हुलाक लगायतका हाम्रा सञ्चार, आम सञ्चार, सञ्चारका दूरसञ्चार लगायतका सबै सेवाहरू प्रदान गर्ने हामी यहीँभित्र भएको हुनाले हामीले नेपाली नागरिकहरूसँग गर्ने संवाद प्रत्यक्ष त आमसभाबाट हुँदो हुन्, त्यस्तो अवसर नहुँदा अप्रत्यक्ष संवादको आधार तपाईँहरू नै हो। हामीले गरेका राम्रा कामहरू जनसमक्ष पुर्याउने, हामीले गरेको कामलाई राम्रोसँग बुझाइदिने र हामीले गरेको काममा आलोचना भए भने सुधार्नलाई हामीलाई उत्प्रेरित पनि गर्ने र पृष्ठपोषण पनि गर्ने, यो काम तपाईँहरूले गर्नुभयो, गरिरहनु भएको छ, आगामी दिनमा पनि गर्नुहोला। त्यसले गर्दा सरकार, राजनीतिक दलहरू आम नागरिकसँग प्रत्यक्ष संवादमा जान नपाए पनि तपाईँहरूको माध्यमबाट त्यो सम्पर्क कायम रहोस्, त्यो नटुटोस्। त्यसमा तपाईँहरूको आगामी दिनमा पनि साथ सहयोग रहने नै छ। र यो मन्त्रालय रिसोर्सफुल, स्रोतपूर्ण मन्त्रालय हो भनेर मैले सुरुदेखि नै भन्दै आएको छु। दृश्य स्रोतहरू प्राकृतिक स्रोतहरू छन्, वित्तीय स्रोत छन्, मानवीय स्रोतहरू छन्, यी आफ्नो ठाउँमा छन्। तर अदृश्य स्रोत, त्यो स्रोत भएको मन्त्रालय यो हो जसको कुनै सीमा छैन, भनेको परिचालनको सीमा छैन, तर उपलब्धताका सीमा त फेरि पनि छन्। तर हामीलाई प्राप्त भएको अवसर, स्रोत, त्यसको उपयोग गर्न सकिएको छैन, अझै उपयोग गर्नु छ। चाहे त्यो हाम्रो अर्बिटल स्लटको कुरा होस्, चाहे हामीले पाएको फ्रिक्वेन्सी स्पेक्ट्रमहरूको वितरणबाट अधिकतम मुलुकले लाभ लिने कुरा होस्, या सबै नागरिकलाई हामीले अत्याधुनिक तीव्र गतिको सेवाहरू, दूरसञ्चार सेवाहरू पुर्याएर सबैलाई सूचना प्रविधिमा जोड्ने कुराहरू हुन्। यसमा अझै धेरै कामहरू गर्न बाँकी छ र हामीले डिजिटल नेपाल फ्रेमवर्कको परिकल्पना गरेर त्यो फ्रेमवर्क कार्यान्वयनमा ल्याइरहँदा र अहिले कोभिडको सङ्क्रमण भइरहँदा हामीलाई एउटा अपूर्व अवसर प्राप्त भएको छ। अब हामी शिक्षामा अनलाइन एडुकेसन भन्न थाल्यौँ, स्वास्थ्यमा टेलिमेडिसिन, हामीले खालि एउटा फेसन थियो पहिले टेलिमेडिसिन भन्ने कुरो, अब अभ्यासको रूपमा आउँछ। त्यसै गरी जनस्वास्थ्यका कुराहरू कोभिडको बेलामा यहाँहरूले गर्नुभएको यो आम नागरिकलाई सचेतना जगाउनेमा हाम्रो चाहिँ मोबाइलको माध्यमबाट होस्, छापाको माध्यमबाट होस्, टेलिभिजनको माध्यमबाट होस्, हाम्रा सबै सञ्चार माध्यमहरू, रासोसाले न्युजहरू दिएर होस्, यहाँहरू सबैले जुन प्रकारले सहयोग गरिरहनु भएको छ, यो अवस्थाको अन्त्य अहिले मैले देखिराखेको छैन। कोभिडको सङ्क्रमणको जोखिम अब असोज 1 गतेबाट समाप्त हुन्छ भन्ने स्थिति मैले देखिराखेको छैन। हामी अलिक खुकुलो भयौँ, हामी पनि अलि उन्मुक्तै भइहाल्ने, अलिक कठोर हुन खोज्यो, जनजीवनै अप्ठ्यारोमा पर्ने। यसको बिचबाट हामी जाँदै गर्दा अब नागरिकहरू पनि सचेत हुन थाल्नुभएको छ, स्वतस्फूर्त रूपमा आफूलाई संयमित गराउन थाल्नुभएको छ, सुरक्षित रहन थाल्नुभएको छ। त्यो भयो भने स्वास्थ्य सुरक्षा कायम राख्दै दैनिक जीवनलाई सामान्य गर्ने, आर्थिक क्रियाकलापलाई सुचारू गर्ने र हामी कुनै पनि हिसाबले सङ्कट आउन नदिने स्थितिमा पुग्नु छ। त्यसमा संयमतापूर्वक व्यवहार गर्न सबैलाई चेतना जगाउने र सरकारलाई पनि यसो गर्यो भने आम नागरिकलाई सहज हुन्छ भन्ने कुरो बताइदिने काम निरन्तर राख्नुहोला। मेरो यहाँहरूलाई एउटा अनुरोध यो भयो। डिजिटल नेपाल फ्रेमवर्कैमा ब्याक हुन चाहन्छु। अब शिक्षा स्वास्थ्यको मात्रै कुरा होइन, कृषिमा आधुनिकीकरण, सूचना प्रविधि र चाहिँ विज्ञान प्रविधिको प्रयोग बिना त्यो सम्भव छैन। सहरी स्मार्ट सिटी भन्छौँ, त्यो सबै कुरा त्यही प्रविधिमा आधारित हुन्छ। त्यसै गरी हामी अहिले इन्जिनियरिङका नयाँ प्रविधिबाट हामी चाहिँ भौतिक पूर्वाधारका कामहरू अघि बढाउँछौँ। सिँचाइका, खानेपानीका अन्य कतिपय आयोजनाहरूमा हामीले नयाँ प्रविधिमा अघि जानु छ। सूचना प्रविधिकै प्रयोगबाट हामी क्रमशः विज्ञान प्रविधि अथवा अन्वेषण हुँदै हामी नयाँ प्रकारको अभ्यासमा पनि अघि बढ्न सक्छौँ। यो काममा पनि हामी लाग्नु परेको छ। यी सबै गरिरहँदाखेरि अर्थतन्त्रका सबै पक्ष र सबैभन्दा महत्त्वपूर्ण शासकीय पक्ष, जहाँ शासकीय समस्या उठ्छन् त्यो पारदर्शितासँग जोडिएर आउँछन्, शीघ्र काम गर्ने, द्रुत गतिमा काम गर्ने कुराहरूसँग जोडिएर आउँछन्। किन ढिलो हुन्छ? सिंहदरबारभित्रै पत्रचार हुँदा एउटा निकायबाट अर्को निकायमा चिठी जान किन यतिका दिन लाग्छ? यो विषय सूचना प्रविधिको प्रयोग कम गरिएर हो। हामीले सिंहदरबारभित्र हाम्रै आफ्नै प्रणालीलाई प्रयोग गऱ्यौँ भने त रियल टाइममै इन्फर्मेसन आउँछ नि। आज मैले क्याबिनेटमा ब्रिफिङ गर्दै थिएँ सञ्चार मन्त्रालयको, हामीले 70वटा भन्दा बढी सिग्नेचरहरू प्रयोगमा ल्याएर देखाइसकेको छौँ। अब क्रमशः हामी त्यसरी अघि जाउँ न, हाम्रो आफ्नै टोकन हुन्छन्, आफैले एप्रुभ गर्छौँ। हामी पुरानो तल सुभाष साहबदेखि टिप्पणी उठाउँदै जाने, अनि गर्ने, अनि दर्ता चलाने, अनि त्यसपछि कार्यालय सहयोगी हुँदैन, अनि कति दिनमा त्यो डिस्प्याच हुन्छ। यो प्रणालीबाट हामी रियल टाइममा एक्सचेन्ज हुने इन्फर्मेसन र निर्णय गर्ने बिन्दुमा पुग्नु छ। त्यो भयो भने अनि चाहिँ हाम्रो चाहिँ एउटा बलियो र स्फूर्त शासकीय प्रबन्ध हुन्छ।
पत्रकार सम्मेलनको रूपमा होइन, क्याबिनेट पछाडि प्रायः जसो।
यसमा पनि हामीले जोड गर्नुपर्नेछ, त्यो काम केही बाँकी छ। अब दूरसञ्चार सेवाको कुरा गर्दाखेरि पूर्वाधारमा थप हाम्रो लगानी, थप क्षमता विकास जरुरी छ। डिजिटल नेपाल फ्रेमवर्क पूर्वाधार बिना पनि हुँदैन, जनशक्तिको विकास बिना पनि हुँदैन। त्यो पनि तपाईँहरूले अझ अघि बढाउनु पर्ने कुराहरू छन्। यो मैले अब आउने मन्त्री र सचिवज्यूहरूले गर्नुपर्ने कामको सन्दर्भमा यो कुराहरू म भन्दैछु। हामीले हाम्रा पुराना सञ्चार माध्यमहरूलाई आधुनिकीकरण गर्ने, हुलाकलाई आधुनिकीकरण गर्ने अथवा हाम्रा सूचना विभागलाई, प्रेस काउन्सिललाई अथवा राजस्वको अफिसहरूलाई आधुनिकीकरण गर्दै जानेमा राम्रो काम सुरु गरेका छौँ। त्यसको विवरण मलाई दिनुभएको छ, मलाई खुसी पनि लागेको छ। डिजिटल युगमा हामी प्रवेश गर्दैछौँ, तर अझ शीघ्र रूपमा हामीले अगाडि काम बढाउनु छ। त्यसमा साथीहरू लाग्नु हुने नै छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो मन्त्रालयको पूर्वाधार निर्माणका काममा विवादरहित ढङ्गले, चाहे त्यो खरिद कुनै पनि खरिदमा होस्, प्रतिस्पर्धी र प्रचलित कानुनको अधीनमा रहेर हामीले काम गर्ने त्यो कुरा एउटा असल अभ्यासको रूपमा मैले सुरु गरेको छु। त्यसलाई अघि बढाउने, हाम्रा अदृश्य स्रोतहरू, यी सबै स्रोतहरूलाई हामीले पारदर्शी ढङ्गले र प्रतिस्पर्धी ढङ्गले र राज्यलाई अधिकतम लाभ हुने गरी हामीले वितरण गर्नुपर्छ। त्यसमा अहिले राम्रो अभ्यास सुरु भएको छ। त्यसको लागि पनि साथीहरूलाई यो स्पिरिट कायम रहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो चाहिँ सम्बन्ध प्रेससँग, बाह्य प्रेससँगको सम्बन्ध, पत्रकारिताका छाता सङ्गठन हुनुहुन्छ, मिडियाको छाता सङ्गठन हुनुहुन्छ, रेडियोका छाता सङ्गठनहरू हुनुहुन्छ, केबल टिभीका चाहिँ छाता सङ्गठनहरू हुनुहुन्छ, अथवा चाहिँ विभिन्न पेसागत रूपका चाहिँ अब पत्रकारिताभित्र पनि विभिन्न विधाका छाता सङ्गठनहरू हुनुहुन्छ। हाम्रो सम्बन्ध उहाँहरू सबैसँग सौहार्दपूर्ण हुनुपर्छ। हामीले बनाउने कानुन, हामीले बनाउने ऐन उहाँहरूसँग संवाद छलफल गरेर राज्यको हितमा राष्ट्रियता सम्वर्धन गर्ने, राष्ट्रिय हाम्रो चाहिँ संस्कृति, राष्ट्रिय एकता, सामाजिक सद्भाव, नेपालीहरूलाई जागरुक बनाउने र सम्पूर्ण राष्ट्र निर्माणको काममा जुटाउन सक्ने अभियानमा त हामी सबै एकै साथ रहन सक्नुपर्छ। त्यस्तो गरी हामीले कानुन निर्माण गर्दा एकपक्षीय ढङ्गले आफूलाई केन्द्रबिन्दुमा राखेर होइन, त्यो आम सञ्चार जगतलाई केन्द्रबिन्दुमा राखेर सबै सरोकारवालासँग छलफल गरेर कानुन निर्माण गर्नुपर्नेछ। जुन कानुन संसदमा गइसकेका छन् ती त प्रक्रियामा छिरे, अब जाने कानुनहरू जुन बाँकी छन्, मलाई अहिले भर्खरै कानुन मन्त्रीज्यूले के के बाँकी छन् ल्याइहाल्नु होला भन्ने खबर पठाउनु भएको छ अरे भन्ने सुनेको छु। त्यसो हुनाले छिटोभन्दा छिटो तिनीहरूलाई टुङ्ग्याएर कानुन मन्त्रालयमा पठाउने र त्यसपछि क्याबिनेटबाट लिएर जाने कुरा गर्नुहोला। क्याबिनेट कमिटीमा रहेका कुराहरू पनि क्रमशः क्लियर हुँदै गएका छन्, मन्त्री परिषदबाट पास हुन्छन् र ती संसदमा जान्छन्। यी बाँकी कामहरू छँदैछन्, त्यसलाई छिटो सम्पन्न गर्नुहोला। र हाम्रो अलिकति यो साइबर सुरक्षा र चाहिँ हाम्रो IT ब्याकअपको कुराहरूमा हामी अहिले भूकम्पीय जोखिममा पनि छौँ, साइबर एट्याकको जोखिम पनि विश्वव्यापी रूपमा भइरहन्छ। वित्तीय कारोबारहरू, सरकारी कारोबारहरू, सरकारी निर्णयहरू पनि अब क्रमशः सूचना प्रविधिकै माध्यमबाट हुने हुनाले हाम्रो ब्याकअप सिस्टमहरू भौतिक रूपमा हुन सक्ने जोखिम र प्रविधिको रूपमा हुन सक्ने जोखिम दुईटालाई ध्यानमा राखेर व्यवस्थित गर्नुहोला। र यी सबै कुराहरू गरिरहँदा हाम्रो क्रेडिबिलिटी साख नगिरोस्, साख माथि नै जान सकोस्, त्यसरी हामी अघि बढ्न सकौँ। मैले आजै केही बेरपछि नेपाल सरकारको अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदबाट राजीनामा दिँदैछु। आजको क्याबिनेटमा मैले सामान्य प्रधानमन्त्रीज्यूलाई म राजीनामा दिँदैछु, र सरकार बाहिर रहेर पनि मुलुकको लागि, राष्ट्रहितको लागि, राष्ट्रिय विकासको लागि, आम नेपाली नागरिकको विकास र समृद्धिको अभियानमा कुनै न कुनै रूपमा म जुटिरहनेछु। आधारभूत रूपमा म अध्ययन गर्ने, अध्यापन गर्ने, अनुसन्धान गर्ने र नीति निर्माणमा बहस पैरवी गर्न रुचाउने मान्छे हुँ। म त्यो काममा लागिरहन्छु। त्यो मानेमा सूचना प्रविधि, सञ्चार, अलिअलि ज्ञान यो क्षेत्रको पनि भयो। यसमा तपाईँहरूसँग मैले के कन्सल्टेसन गरिरहन पनि सक्छु र तपाईँहरूले पनि यसलाई केही कुराहरू यसमा थाहा छन् कि भन्न चाहनुभयो भने म उपलब्ध पनि भइरहन्छु। र तपाईँहरूसँग मेरो सञ्चार मन्त्रीको रूपको चाहिँ यो भेटघाट अहिलेको लागि यो आजको परिस्थितिमा यही हो। तपाईँहरू सबैलाई, सबै साथीहरूले, सबै निकायको प्रमुखहरूले जुन सहयोग मलाई गर्नुभएको छ, जुन सौहार्दता देखाउनु भएको छ, जुन सहकार्य गर्नुभएको छ, जुन आत्मीयता प्रदर्शन गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन्छु। अब काम गरिरहँदाखेरि सबै कुरा त मिल्दैनन्। किन पनि मिल्दैन भने राष्ट्रिय दृष्टिकोणले गर्नुपर्ने कतिपय कुराहरू व्यक्तिको हितमा नहुन सक्छन्। त्यसो गरिरहँदाखेरि बृहत्तर राष्ट्रिय हितमा कुराहरू गरिरहँदाखेरि र मन्त्रीले आफ्नो व्यक्तिगत हितमा केही नगरिरहँदा केही कामहरू गर्दा कसैलाई चित्त दुखेको रहेछ भने पनि यो मन्त्रीले राष्ट्रहितकै लागि गरे हो, आफ्नो हितको लागि गरेको होइन भन्ने चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। किनभने मैले व्यक्तिगत अभिष्टको लागि केही गरेको गर्दिनँ, गरेको पनि छैन। मेरो निष्ठा हो यो, यो कायम रहन्छ र त्यही मेरो निष्ठा, ज्ञान र अनुभवको आधारले मैले यहाँसम्मको जिम्मेवारी पाएको हुँ। त्यसको लागि म सामान्य प्रधानमन्त्रीज्यूलाई फेरि पनि म आभार प्रकट गर्दछु। त्यो जिम्मेवारी मैले प्राप्त गरेको, त्यसलाई मैले इमान्दारीपूर्वक मसँग भएको ज्ञान र अनुभवलाई निष्ठापूर्वक निर्वाह गरेको छु भन्ने मलाई लाग्छ र भोलिका दिनमा पनि सरकार बाहिर पनि मैले त्यसलाई निर्वाह गर्छु। मान्छेको निष्ठा, अनुशासन भन्ने कुरा चाहिँ जीवन पर्यन्तको कुरा हो, पदमा रहँदा र नरहँदाको भन्ने विषय होइन। यो जीवन पर्यन्त अभ्यास गर्ने कुरा हो। म त्यो अभ्यासमै रहन्छु र यो क्रममा यहाँहरू कसैले पनि यस्ता विषयहरूमा मसँग छलफल गर्दा, बहस गर्दा, के गर्दा म उपलब्ध हुन्छु। र आजै अपराह्नबाट म मन्त्री परिषदबाट बिदा हुँदैछु। तपाईँहरू सबैलाई जे जति सहयोग गर्नुभयो पदीय रूपमा यो मन्त्रालयको काम कारबारलाई अघि बढाउने रूपमा म हार्दिक तपाईँहरू सबैलाई धन्यवाद। मन्त्रालयको साथीहरू यहाँहरू सबैलाई धन्यवाद। अलि अप्ठ्यारो समय थियो, म मन्त्री हुने बित्तिकै कोभिडको समय आयो। सबै साथीहरूसँग त खुलेर गफ गर्न पनि पाइएन, किनभने एक अर्कासँग सङ्क्रमणकै डरले डराउनु पर्ने, मास्क लगाएर बोल्नुपर्ने, अनुहार पनि राम्रोसँग हेर्न नपाउने त्यो स्थितिबाट गुज्रेकै हौँ। तर पनि केही कामहरू गरिएको छ। श्रमजीवी पत्रकारहरूको हकमा केही कुराहरू अघि बढाउन खोजिएको छ। पत्रकारितालाई कोभिडले पारेको असरबारे अध्ययन गरेर त्यो प्रतिवेदन आएको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्नेछ। त्यसै गरी अरू चलचित्रकर्मी, रङ्गकर्मीहरूको बारेमा पनि केही कामहरू अघि बढाउनु छ। यी कुराहरू यहाँ हुनुहुन्न, उहाँहरू सुनाइदिनु होला। हामीले उहाँहरूसँग सहकार्य जो हुनुहुन्छ उहाँहरू मार्फत अरूलाई पनि म के भन्छु भने हाम्रो सहकार्य कायम रहन्छ र हाम्रो मुलुकको एउटा सामाजिक सांस्कृतिक एकता, राष्ट्रियता सम्वर्धन, संस्कृतिको सम्वर्धन र मुलुकलाई आधुनिकतातर्फ लैजान जुन र भूमिका रहन्छ, लेखेर बोलेर मात्रै होइन, अभिनयबाट पनि त्यो अत्यन्त पावरफुल, शक्तिशाली ढङ्गले प्रस्तुत हुन्छ। यी सबै कुराहरूलाई हामीले अघि बढाउन सकौँ। जो जो साथीहरू जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूले त्यसलाई अघि बढाउनु होला र हामी सबैले एउटा सुखद भविष्यको जुन परिकल्पना गरेका छौँ, कोभिडले अलिअलि कहिलेकाहीँ सेटब्याक जस्तो लाग्न सक्छ, तर यो क्षणिक हो। अब हामी यसलाई चाहिँ परास्त गर्छौँ र हामी फेरि सामान्य अवस्थामा फर्कन्छौँ भन्ने उच्च मनोबलले काम गरौँ र हामी फेरि विभिन्न क्षमतामा भेट हुने नै छौँ। तपाईँहरू सबैलाई फेरि पनि एकचोटि मेरो हृदयदेखि नै धन्यवाद र तपाईँहरूबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रीको हैसियतले म बिदा लिँदैछु। यहाँहरू सबैलाई धन्यवाद।